बडिगाड गाउँपालिकामा 1000 बर पिपलका बिरुवा रोप्ने अभियान सुरु। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिपसन छिनाल। बागलुङको बडिगाड गाउँपालिकाले पालिकाभित्र 1000 पिपल र बर तथा अन्य बिरुवा रोप्ने अभियान सुरु गरेको छ। ग्रिन एन्ड क्लिन बडिगाड कार्यक्रम अन्तर्गत मध्य पहाडी लोकमार्ग सहित 9वटै वडाका विभिन्न सार्वजनिक स्थानमा बिरुवा रोप्न थालिएको हो। हरिबुधनी एकादशीको अवसरमा पारेर आइतबारदेखि सुरु गरिएको अभियान अन्तर्गत हाललाई प्रारम्भिक चरणमा 108 पिपल र बरका बिरुवा सहित विभिन्न फलफुल, जडीबुटी, फुलहरू रोप्न थालिएको छ। गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम अनुसार वरपिपल जस्तो ऐतिहासिक रुख, फलफुल तथा जडीबुटी रोप्ने अभियान सुरु गरिएको र आगामी 2 वर्षमा पालिकाभित्र 1000 बर पिपलका बिरुवा रोपिने गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले बताउनुभयो। हरियाली बडिगाड बनाउने, सौन्दर्यीकरणलाई बढाउने, बढ्दो कार्बन उत्सर्जनलाई रोक्ने र मानव स्वास्थ्यसँग जोडिएको स्वस्थ वायु बनाउने मुख्य अभिप्रायले यो कार्यक्रम सुरु गरिएको उहाँको भनाइ छ। गाउँपालिकाले पालिकाभित्र रहेका 4वटा माध्यमिक विद्यालयमा गठित जिरो क्लबका सदस्य, विद्यार्थीहरू, शिक्षक, स्थानीय समुदाय लगायतको उपस्थितिमा टोल टोलमा वृक्षारोपण अभियान कार्यक्रम सञ्चालन गरेका छन्। धार्मिक, सांस्कृतिक र पर्यावरणीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण भएकाले विशेष गरी वरपिपल र अन्य प्रजातिका बिरुवा रोप्ने अभियान सञ्चालन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्ति पौडेलले जानकारी दिनुभयो। गाउँपालिकाले अभियानको शुभारम्भ बडिगाड गाउँपालिका वडा नम्बर 5 खार, भीमगिठे, न्वारा लगायतका स्थानमा वृक्षारोपण गरेर सुरु गरेको छ भने पालिकामा रहेको तुलसीको मठ स्थापना गरी तुलसी रोपण गरी अभियान सुरु गरिएको हो। रोपिएका वृक्षारोपणका बिरुवाहरूको संरक्षणका लागि पनि पालिकाले बिरुवा लिएका व्यक्तिहरूको विवरण राखेर नियमित रूपमा अनुगमन गर्ने जनाएको छ। अक्सिजन राम्रो पाइने र लामो आयु भएको यो रुख नेपाली समाजमा धेरै पहिले रोप्न थालिए पनि पछिल्ला वर्ष रोप्न ध्यान दिएको छैन। पहिले व्यक्तिले नै पिपलको चौपारी बनाउने काम गर्थे, पूजाआजा गर्थे। अहिले व्यक्तिले त्यस्तो काम गर्न छोड्दै गएको बेला पालिकाले पहल कदमी लिएर राम्रो गरेको स्थानीयवासीको भनाइ छ। अहिले मोटरबाटो बन्दै गएपछि पुराना पैदल मार्गहरू नासिँदै गएका छन्। पैदल मार्ग नासिँदै जाँदा बहुगुणी पिपलको संरक्षणमा पनि ध्यान पुग्न सकेको छैन। सडक लगायत विभिन्न पूर्वाधार बनाउँदा पिपल मास्न कुनै अप्ठ्यारो नमान्ने प्रवृत्ति मौलाएको छ। बडिगाड गाउँपालिकाले पुरानो सांस्कृतिक र पर्यावरण सन्तुलनका लागि यस्तो अभियान शुभारम्भ गरेको जनाएको छ।